बोले श्री कृष्णचन्द्र भगवानको। यो हामी किन उठिरहेछौँ? यहाँ अगाडिकोले पछाडिकोलाई छेक्या आफूलाई याद छैन? भजनमा नाच्नका निमित्त उठ्ने होइन भने बसिहाल्ने। साना साना बच्चाहरूलाई त भन्दा हुने, यो ठुला ठुला के भन्ने? ए हजुर बसिहालौँ न। बोले श्री कृष्णचन्द्र भगवानको। कृष्ण बलराम जो जो गोप ग्वाला जो जो हुनुहुन्छ यहाँ आएर बस्ने, यहाँ भित्र भ्याउँछ सम्भव छ, यहाँनिर अट्छ। ए हजुर बसौँ न हजुर। आमा हेर हेर आमा। बोले श्री कृष्णचन्द्र भगवानको। हाउसमा अलि बढाऊ है, यसरी बढाऊ। बोले श्री कृष्णचन्द्र भगवानको। कालिन्द्यां कालियस्यासिद रदकश्चित् विषाग्निना श्रव्यमाणमया यस्मिन् पतन्त्यो परिगा खगा। एक दिनको कुरा हो, भगवान कृष्ण गोपग्वालाहरूका साथमा गाई गोठालो जानुभयो। टन्टलापुर घाम, भोक लाग्यो, प्यास लाग्यो, सारा गोपग्वाला गाई बाछा सबैले यमुनाको जल पिउनु भएछ। यमुनामा कालियाले विष वमन गरेको रहेछ। यमुनामा सारा गोपग्वाला गाई बाछा सबै निष्प्राण भएर विष मिसिएको जल खाएर सबै निष्प्राण भए। अब के गर्ने? हतनपत भगवान कृष्णले सारा गोपग्वाला गाई बाछा सबैलाई जस्ताको तस्तै बनाउनु भयो। आज यो यमुनाको कुण्डमा कालियाले विष वमन गरेको कारणले गर्दा आज मेरा गोप ग्वाला गाई बाछा सबै बिरामी परे, निष्प्राण भए मरे। अब भएन भनेर कालियालाई दमन गर्नका निमित्त कृष्ण बलराम जय होस्। यता टिकाटाला सबै लाएरै आउनु भएको छ है। बोले श्री कृष्णचन्द्र भगवानको। एकजना अरू नउठ्नुहोस् है, यता आउनुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। गणेश गुरु टीका रातो पनि। कृष्ण बलराम गणेश गुरुलाई भेट्नुहोस्। कृष्णका साथीहरू गोपिनीहरू कहाँ कहाँ हुनुहुन्छ? अगाडि लाइनमा बस्ने। ल कृष्ण बलराम यहाँ आएर बस्ने। छ कृष्ण बलराम, ए भगवान यहाँ आउने। जय जय होस्।
बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अब आज मेरा गोप ग्वाला गाई बाछा सबै निष्प्राण भए। कालियाले विष वमन गरेको कारणले गर्दा तत्काल भगवान कृष्णले कम्मरमा पटुकी बाँधेर कदम्बको रुखमा चढेर कालिया बसेको कुण्डमा अम्फाल्नुभयो। छत्ल्याङ्ग आवाज आयो। कालियाको सयौं फणा थियो। जब आवाज आयो, आज मेरो यो कुण्डमा कुन चाहिँ शत्रु आयो भनेर कालियाले त्यो 101 फणा उचाल्दै उचाल्दै भगवान कृष्णलाई आक्रमण गर्नका निमित्त आयो। भगवान कृष्णले नि कालियाको त्यो पाउलाई दाब्न थाल्नुभयो। 101 फणा उचालेको छ, भगवान कृष्णलाई मूर्छित बनाउन आयो। अन्तमा भगवान कृष्णले कालियाका सयौं फणा आफ्नो पाउले दाब्दा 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 रगत बगेका छन्, रगत बगेका छन्, रगतका धारा तर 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 आएको छ। कालियाकी श्रीमतीहरू, भगवान आज हाम्रो पति जतिसुकै क्रोधी भए तापनि हामीलाई विधवा नबनाउनुहोस्, हामी हजुरले जे भन्यो त्यही मान्दछौँ भनेर कालियाकी श्रीमतीहरूले भगवान कृष्णलाई निवेदन गरेको कारणले गर्दा छोडिदिनु भयो। हे कालिया, अब आजबाट यमुनाको जललाई विष बनाउने होइन, जाऊ यहाँबाट रमणक नाम गरेको द्वीपमा गएर बस। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। प्रभु मलाई गरुडको भय छ, मेरो चिन्ह तिम्रो शिरमा छ, आजका दिनबाट तिमीलाई भय हुने छैन, गरुडले केही गर्न सक्दैन भनेर यिनै कालियाकी श्रीमतीहरू सबैलाई यमुनाबाट रमणक नाम गरेको द्वीपमा कुण्डमा पठाउनु भयो। श्रीमतीहरूले गरेको धर्मले कालियालाई भगवान कृष्णले छोडिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। साँझ परेको छ, त्यही बेलामा के भयो? जङ्गलमा डढेलो लाग्यो, कृष्ण बचाऊ कृष्ण। अन्तमा सारा गोप ग्वालाहरूका साथमा, सखाहरूका साथमा भगवान कृष्णले त्यो अग्निलाई आफ्नै मुखमा पान गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
हेर्नुहोस् त, भगवान कृष्णले त्यो अग्निलाई आफ्नै मुखमा पान गरिदिनु भयो। भगवान कृष्णले सारा भक्तहरूको दुःख कष्ट निवारण गर्नुभयो। प्रलम्बासुर हार्नेले जित्नेलाई बोक्ने खेल खेल्नुभयो। बलरामले जित्नुभयो, प्रलम्बासुरले हार्यो। प्रलम्बासुरले बलरामलाई धेरै परसम्म लग्यो, जुन ठाउँमा भनेको त्यो पनि पार गरेर पर लग्यो। बलरामले प्रलम्बासुरलाई पछाडिबाट एक झाप्पु लगाउनु भयो, प्रलम्बासुर मर्यो। फेरि दावानल डढेलोले सारा गोप भगवान कृष्णका सखाहरूलाई आक्रमण गरिसकेपछि हे कृष्ण बचाऊ, कृष्ण बचाऊ। भगवान कृष्णले सारा आफ्ना गोप ग्वालाहरूलाई आँखा चिम्ल भनेर सबैलाई आँखा चिम्लन लाउनु भयो र आफूले दावानल पान गर्नुभयो। भगवान कृष्णले प्रत्यक्ष रूपमा र अपरोक्ष रूपमा देखिने गरी र नदेखिने गरी भक्तको सारा तापलाई हरण गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। शरद ऋतु सुरु भयो, चन्द्रमाको चाँदनी, वातावरण एकदम मग मग मग, फुलहरू फुलिरहेका छन्, चराचुरुङ्गीहरूको चिरबिर चिरबिर चिरबिर। जब भगवान कृष्णले आफ्नो वंशी, आफ्नो बाँसुरीको धुन दिनुभयो, कृष्ण यसरी बजाउनु भयो, सारा गोपिनीहरू लट्ठ भएर भगवान कृष्णको बाँसुरीको धुनमा जब भगवान कृष्णले त्यो बाँसुरीलाई आफ्नो ओठमा च्याप्नुभयो, यसरी धुन दिनुभयो, सारा गोपिनीहरूको मन, सारा गोपिनीहरूको मन, गोपिनीहरू घरमा आफ्नै काम धन्दामा हुनुहुन्थ्यो, सारा काम छोडेर वृन्दावन धाममा भगवान कृष्णको वंशीको धुनले पागल बनेकी गोपिनीहरू भगवान कृष्ण भएको ठाउँमा पुग्नुभयो। हे गोपिनी हो, तिमीहरू किन आएको? जाऊ आफ्नो घरमा। बोले श्री कृष्णचन्द्र भगवानको सम्झाउनु भयो, पठाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
एक दिनको कुरा हो। शान्त है, बिस्तारै बिस्तारै सामान दिनुहोला। यामा बसौँ, यता नि बस्नुपर्छ, कलाकारलाई देखिनुपर्छ क्या हजुर। यहाँ धेरै उठ्ने हुनुहुँदो रहेछ, बस्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। कृष्ण बलराम गोपिनी हो, राधा हो, उठौँ है, केही समस्या छ? छैन। बोले श्री कृष्णचन्द्र भगवानको।
जय।
ए जयको आवाज यति हो, भोक लाग्यो, ए बा प्रसाद छैन त्यहाँ छ, सिद्धिया भए फेरि बनाउन लाउनु पर्यो। बोले श्री कृष्णचन्द्र भगवानको। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। इति मन्त्रं जपन्त्यस्ता पूजां चक्रु कुमारिकाः। नन्द बाबाका आश्रममा रहेका गोपिनीहरूले हे योगमाया, हे भगवती देवी, हे कात्यायनी, त्यो नन्द बाबाको छोरो छ नि कृष्ण, त्यो हाम्रो पति हुन्। हे कात्यायनी देवी, पति बनाइदिनु पर्यो भनेर सारा गोपिनीहरू कात्यायनीको व्रतमा लाग्नुभयो। यमुनामा गएर के गर्नु हुँदो रहेछ भने नित्य स्नान गर्नु हुँदो रहेछ। स्नान गर्दाखेरि गल्ती चाहिँ के गर्नु हुँदो रहेछ, लुगा लाएर जाने, लुगा तिरमा फुकाल्ने, सबै निर्वस्त्र हुने, अनि यमुनामा डुबुल्की मार्ने, अनि फेरि त्यही लुगा लाउने आउने। एहे गोपिनी हो, तिमीले मलाई पाउनका निमित्त व्रत त बसेका छौ, तर गल्ती गरिरहेछौ, सिधै वरुणको अपमान गरिरहेछौ, जलका मालिक र भगवान सूर्यको। भगवान कृष्ण बिस्तारै बिस्तारै जानुभयो। सारा गोपिनीहरूले तिरमा लुगा राखेको त्यो लुगालाई सबै लुगा पोको पारेर कदमको रुखमा लगाएर फरफराइदिनु भयो अनि बाँसुरीको धुन दिनुभयो।
त्यो सी मेजर स्केलबाट एउटा।
त हेर्नुहोस् त, साँच्चैको कृष्ण हुँदो रहेछ। अहिले कृष्ण बलराम यहाँ ठाउँ हेर्नुहोस् त, अब भक्तलाई कहाँ पठाउँ? पठाउने कुरो भयो, पछि हट्ने ठाउँै छैन। त्यसैले बसौँ हजुर, जहाँ जहाँ हुनुहुन्छ। अहिले एकछिनपछि अनि सबैलाई उठाउँछु है, एकैछिनमा म उठाइहाल्छु। बोले श्री कृष्ण चन्द्र भगवानको। अब यतै आउने यहाँ नानी हो। बोले श्री कृष्ण चन्द्र भगवानको। कदमको रुखमा बसेर यसरी भगवान कृष्णले बाँसुरी धुन दिनुभयो। भर्खर कृष्णको बाँसुरी धुन सुन्नु भएन। यसो हेर्नुहोस् गोपिनीहरू, ए गोपिनी हो होइन, यो कृष्णको बाँसुरी कहाँबाट आयो? यसो हेरेको त लुगा फरफराइरहेको छ। यो कृष्ण बर्बादै गरिहाल्यो नि। अहिले खोइ अर्की। भले श्री कृष्ण चन्द्र भगवान। यो कृष्ण के गरेको? हाम्रो लुगा जति लगेर कदमको रुखमा फरफराइरहेको छौ, के गरेको कृष्ण? त्यो लुगा देऊ न, देऊ देऊ कृष्ण देऊ। ए गोपिनी हो, तिमीहरूलाई लाज लाग्दैन? यति ठुला गोपिनी भएर नग्न अवस्थामा यमुनामा स्नान गर्नलाई लाज लाग्दैन? ए कृष्ण, हामीबाट गल्ती भयो, तिमीलाई नै पति बनाउनका निमित्त हामीले यति कठोर तपस्या गरेका छौँ। हेमन्त ऋतुमा मङ्सिर महिना र पुस महिनाको यो कठ्याङ्ग्रो जाडोमा यो यमुनामा आएर डुब्लिक मारेका छौँ। कृष्ण देऊ न देऊ, हामीलाई लाज हुन्छ, देऊ न देऊ। म त दिन्न। तिमीहरूले वरुणको र भगवान सूर्यको ठुलो अपमान गर्यो। अहिले कंस महाराजलाई गएर भनिदेऊ, भनिदेऊ नि त, जाऊ दिन्न। भगवान कृष्णलाई गोपिनीहरूले बारम्बार बारम्बार माग्नुभयो, गाली पनि गर्नुभयो। अब भएन, यो कृष्णलाई गाली गरेर हुँदैन। हामी यो यमुनाको यो चिसो जलमा मर्न आँटिसकेका छौँ। हे कृष्ण, हाम्रो वस्त्र देऊ न कृष्ण देऊ भनेर आर्तनाद स्वरमा गोपिनीहरू।
बंसी तिरी सोह्र गोपिनीको सारी तिरी बंसी
अलि पर पर
बंसी तिरी
हाम्रो दिव्य दर्शन टेलिभिजनबाट प्रसारण हुनेछ, त्यसैले अलि अगाडि।
बंसी तिरी बंसी तिरी सोह्र गोपिनीको सारी तिरी राधा।
गोवर्धन मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गोवर्धन मधुर मधुर बंसी बज्यो सोही वृन्दावन। मेरो कृष्ण काली कृष्ण राधे श्याम राधे श्याम जय श्री कृष्ण राधे। गोपिनीले माफ मागे दुवै हात जोडी, गोपिनीले माफ मागे दुवै हात जोडी, अनि माता कृष्ण दिए सबको साडी, अनि माता कृष्ण दिए सबको साडी। बंसी तेरी बंसी तेरी रे, सोह्र सय गोपिनीको साडी फेरि रे। कहिले भन्छौ राम तिमी कहिले भन्छौ श्याम, भक्तजनको रक्षा गर्ने हो तिम्रो काम। कहिले भन्छौ राम तिमी कहिले भन्छौ श्याम, भक्तजनको रक्षा गर्ने हो तिम्रो काम। मेरो कृष्ण काली कृष्ण राधे श्याम राधे श्याम। बंसी तेरी बंसी तेरी रे, सोह्र सय गोपिनीको साडी फेरि रे। हरि बंसी तेरी बंसी तेरी रे, सोह्र सय गोपिनीको साडी फेरि रे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर भगवते। अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं। अच्युतं केशवं कृष्ण दामोदरं, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं। जय हो। सावली सूरत पे मोहन दिल दीवाना हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो गया, दिल दीवाना हो गया मेरा, दिल मस्ताना हो गया, दिल दीवाना हो गया मेरा, दिल मस्ताना हो गया। सावली सूरत पे मोहन दिल दीवाना हो गया, सावली सूरत पे मोहन दिल दीवाना हो गया। हरे रामा हरे रामा राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे। कृष्णचन्द्र भगवानको, भक्त भगवानको, राधा कृष्ण भगवानको।